लागेको छ। टोखा नगरपालिकाको नीति थियो एक वडा एक खुला व्यायाम, र त्यो नीतिलाई पहिलो अनुसरण गर्ने टोखा वडा नम्बर 6 भएको छ। त्यसर्थ म वडा नम्बर 6 का वडा अध्यक्ष लगायत सिङ्गो यहाँका जनप्रतिनिधि साथीहरूलाई धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। र म यो कार्यक्रममा के पनि निवेदन गर्न चाहन्छु भने यसरी नै सबै वडाहरूले खुला व्यायामशाला अगाडि बढाउने जमर्को गरोस्। टोखा नगरपालिकाको तर्फबाट यथेष्ट बजेट परिचालित हुन्छ भन्ने म उद्घोष पनि गर्न चाहन्छु। किनभने आजको यो व्यस्त जीवनमा वास्तवमा स्वास्थ्यको लागि खेल अपरिहार्य विषयवस्तु हो। विगत समयलाई स्मरण गर्ने हो भने, आज समय स्मरण गर्ने हो भने वास्तवमा त्यस बेलाका हाम्रा बुबा आमाहरूले आफ्नो जीवनलाई स्वस्थ राख्नका लागि कोदाली बोकेर खेत खेतमा भनेको मतलब परिश्रम गर्न जान्थे। तर आज फरक पाटो भएको छ। पहिला खेत रोप्ने काम गरिन्थ्यो, आज त्यो खेतमा घर फलेको छ। त्यसर्थ मानिसहरू अत्यन्त व्यस्त छन्। त्यसर्थ आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनको लागि खेलकुद अपरिहार्य विषय भएको कारणले गर्दाखेरि यस्ता व्यायामशालाहरू प्रत्येक वडा वडामा, प्रत्येक चोक चोकमा हुनु जरुरी छ। अघि स्वागत मन्तव्य क्रममा चन्द्र श्रेष्ठले केही स्मरण पनि यहाँ हामीलाई गराउनु भयो। टोखा नगरपालिका वडा नम्बर 6 मा अब यो ठाउँ मात्रै खुला व्यायामशाला होइन, यो वडा नम्बर 6 मा हरेक ठाउँ ठाउँमा व्यायामशाला हुनुपर्छ भन्ने किसिमको सङ्केत यो वडा जनप्रतिनिधिहरूको सपना जस्तो मलाई लागेको छ। तसर्थ वडा नम्बर 6 का वडा अध्यक्ष लगायत सिङ्गो परिवार तपाईँहरूले जमिन कहाँनिर भनेको मतलब एभाइलेबल गराएर त्यो व्यायामशाला बनाउने सदा सवालमा यहाँहरू अगाडि बढ्नुहोस्। नगरपालिकाको तर्फबाट 100% सहयोग हुन्छ भन्ने म यो कार्यक्रममा विश्वास पनि दिलाउन चाहन्छु।
विकास भनेको सबै सर्वपक्षीय हिसाबले हेरिनुपर्छ। त्यसकारण सार्वजनिक जग्गा पनि संरक्षण हुने यस प्रकारको पार्क, एक वडा एक पार्कको अवधारणा अनुसार हामीले जुन पार्क बनाउँदैछौँ, खुला व्यायामशाला बनाउँदैछौँ, जहाँ चाहिँ बालबालिका मैत्री पार्क बन्न सक्छ, ज्येष्ठ नागरिकहरूका लागि पार्क बन्न सक्छ र अनि समग्र नागरिकलाई हुने खालको पार्क पनि निर्माण हुन सक्छ। यसले गर्दा सार्वजनिक जग्गा संरक्षण पनि हुने र हामी सबैलाई यसले विकासको एउटा अनुभूति पनि गराउने काम हुन्छ। र अर्को कुरा, यहाँहरू आफैमा पनि एउटा वास्टको, जसरी यो क्षेत्रलाई संरक्षण गर्नका लागि सङ्घर्षशील सामुदायिक वन उपभोक्ता समूहले योगदान पुर्यायो, त्यसै गरी यहाँहरू हरेक एउटा सिपाही हो, एउटा वास्टक हो। यहाँहरूले चाहिँ कुनै ठाउँमा सार्वजनिक जग्गा अतिक्रमण भएको छ भने अब नगरपालिकालाई यहाँले जानकारी गराउनुहोस्, लिखित रूपमा जानकारी गराउनुहोस्। किनभने यहाँले देखिराख्नु भएको छ, हामीले सयौँ रोपनी जग्गा चाहिँ संरक्षण गरिसकेका छौँ र छिमेकी नगरपालिकाहरूले त्यस प्रकारको विज्ञापन प्रचार प्रसार बढी गरेको कारणले गर्दा देख्नुहुन्छ होला, तर टोखा नगरपालिकाले उपत्यकाभित्र नै हामीले धेरै अग्रणी रूपमा चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्ने कुरालाई पनि अगाडि बढिरहेको छौँ। यसमा चाहिँ यहाँहरूको धेरै ठुलो भूमिका रहन्छ। यदि यहाँहरूले आफ्नो टोल छिमेक बस्तीमा कुनै ठाउँमा सार्वजनिक जग्गा देख्नु भएको छ भने हामीलाई खबर गर्नुहोस्। वडा अध्यक्षज्यू एकदमै प्रोएक्टिभ भएर एकदमै राम्रो नेतृत्व गरेर धेरै ठाउँमा सार्वजनिक जग्गा संरक्षण पनि गरिसक्नु भएको छ। अब कुनै पनि व्यक्तिले यसरी सार्वजनिक जग्गा अतिक्रमण गरेर राखिरहेको छ भने नगरपालिका निर्मम ढङ्गले जाने कुरा यहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। यहाँहरूको साथ, यहाँहरूको समर्थन र नैतिक समर्थनबाट मात्र यो कुरा सफल हुन सक्छ। त्यसकारण हामी सुध्रिँदैछौँ, हामी राम्रो हुँदैछौँ, जनताका लागि हामी काम गर्न अगाडि बढिरहेका छौँ भन्ने सन्देश अघि नगर प्रमुखज्यूले भनिरहेको छ। र त्यसमा कर्मचारीहरू पनि हामीले के भूमिका निर्वाह गर्नुपर्छ, म आफ्नो कर्मचारी, सम्पूर्ण कर्मचारीको तर्फबाट यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूले हामीलाई सुझाव दिनुहोस्, हाम्रा कमी कमजोरीलाई औँल्याउनुहोस्, हामी सच्चिन, सुध्रिन र त्यसलाई राम्रो बनाउन प्रतिबद्ध छौँ। र यसै गरी हामीले यदि सम्पूर्ण तहबाट, तबकाबाट यदि सरकार मात्रै सबै कुरा हो, हामी केही होइन भन्ने प्रकारले यहाँले बुझ्नुभयो भने पनि सरकार राम्रो हुँदैन। जस्तो जनता त्यस्तै सरकार हुन्छ। त्यसकारण जनता सचेत हुनु पर्यो, वास्तवको भूमिका निर्वाह गर्नु पर्यो, रचनात्मक सुझाव दिनु पर्यो र हातेमालो गर्नु पर्यो। नगरपालिकाले गरेको सही कामको समर्थन र सहयोग गर्नु पर्यो। र आज साँच्चीकै यो पार्कले यहाँहरूलाई पनि एउटा ऊर्जा दिएको हुनसक्छ र यसलाई संरक्षण गर्न अब नितान्त जरुरी छ। बनिसकेपछि त्यसलाई संरक्षण गर्न धेरै ठुलो जिम्मेवारी हुन्छ। यो पार्कको दिगो उपयोगका लागि र संरक्षणका लागि यहाँहरू सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरू संलग्न भएर योगदान दिएर यसलाई संरक्षण गरिदिनुहोस्। टोखा नगरपालिका यहाँहरूको साथमा छ।
म पनि यो पहिला 20 वर्ष व्यायामशाला चलाएर यो आएको र यो सामखुसी चोकको रोयल जिम पहिला आजभन्दा 20 वर्ष अगाडिदेखि मैले चलाएको भएर अति आवश्यक छ। हामीले चाहिँ एउटा नीति नै एउटा एक वडा एक पार्क साथ खुल्ला व्यायामशाला र सर्वप्रथम यस 6 नम्बर वडाले यो सुरुवात गरेकोमा सर्वप्रथम 6 नम्बर वडाका सम्पूर्ण टिम लगायत सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई यो व्यायामशाला र यो कार्यक्रममा पहिलो यो ओपनिङ गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। वञ्चित वर्गको बजेटहरूमा नि यो टुक्रा टाक्री भएको छ, पैसा चाहिँ गइरहेछ। यसलाई पनि एउटा टोखा नगरपालिका ग्रामीण उद्योग भन्ने हिसाबले सबै 1 देखि 11 वटाको एउटा टिम गरेर आयो भने हामीलाई त्यो एकै ठाउँमा लगानी गर्नु सहजीकरण हुन्छ भन्दै आउने दिनमा यो धापासी लगायत यो हजुरहरूको भावना अनुसार हामी काम गर्ने प्रतिबद्धता गर्दै बिदा हुन्छु। धन्यवाद।
यहाँहरू सबैले गर्नुभएको ठाउँमा यहाँ एउटा खुल्ला जिम पनि राखिदिन पायो भने अझ सुनमा सुगन्ध हुन्थ्यो कि भनेर यहाँहरूको प्रयासमा एउटा इँटा थप्ने काम मात्रै वडाले गरेको, अरू सम्पूर्ण श्रेय भनेको यही टोलवासीलाई जान्छ जसले संरक्षण गर्नुभएको छ। अब एउटा इँटा त वडाले थप्यो, मलाई असाध्यै चिन्ताको विषय भनेको यो हतारमा हामीले उद्घाटन गर्नु परेको, यति धेरै त्यहाँ फ्लो भयो कि आउने मान्छेको त्यो त्यहाँ भएका सामान र ऊभन्दा ठाउँ सानो छ, भिड लाग्ने, वरिपरि डिस्टर्ब त्यत्तिकै भएको छ। अनि अब त्यो त के अरे हामीले यो काम गऱ्यौँ है भनेर देखाउनै नपाउँदाखेरि त्यो सिद्धिने हो कि भन्ने खालको जस्तो चिन्ता भयो। यसलाई उद्घाटन गरेर त्यसपछि हामी डिवाइसी क्लब, वन अनि यहाँ वरिपरिको के अरे टोल विकास संस्थाहरू सम्पूर्ण भद्र भलाद्मीहरू बसेर अब यसलाई सञ्चालन कसरी गर्ने त भन्ने विषय हामीलाई हतारको विषय भए भएर यसलाई उद्घाटन गरिहालौँ। उद्घाटन गरिसकेपछि अनि हामी पहिलो बैठक सम्पूर्ण सरोकारवाला बसेर अनि यसलाई अब के अरे पालेको व्यवस्था कसरी गर्ने, त्यहाँ तलपट्टि खुल्ला छ, त्यो खुल्ला अहिले बन्द गर्दा त्यहाँ शौचालय बन्दै छ, फेरि त्यहाँ खेल्न आउने अनि त्यहीँ फोहोर गरिदिने हो भने त फेरि के अरे हामीले खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरेर यत्रो सभ्य समाजमा हामी बस्छौँ, त्यहीँ खुल्ला रूपमा बालबालिकाले दिशा पिसाब गऱ्यो भने यो समाज नै दुर्गन्धित हुन्छ, त्यो पनि सोच्नु पर्यो। अनि शौचालय नबन्दासम्म तलको त्यो बार बन्द गर्ने अवस्था छैन, त्यसले गर्दाखेरि यसलाई कसरी सञ्चालन गर्ने भन्ने यहाँहरूको सल्लाह सुझाव एकदमै आवश्यक छ र प्रत्यक्ष निगरानी पनि आवश्यक छ। यसको संरक्षण गर्ने यहाँहरूले हो। त्यसपछि अब केही बजेटको खाँचो पर्यो भने बल्ल यहाँ अब बजेटकै पनि थुप्रै काम छ, झन्डै 35-40 लाखको काम गर्नै बाँकी छ अझै यो पार्कमा। यतापट्टि साइड वालै लगाएको छैन, यतापट्टि साइड एउटा हिँड्ने ट्रेल निर्माण गर्नै छ, त्यसपछि तल शौचालय बनाउनै छ, तलपट्टि एउटा गेट बनाउनै छ। भन्दाखेरि शौचालय बनाउने चाहिँ सबै प्रक्रिया अगाडि बढिसकेको छ। अब 2-4 दिनमा नै उसले सुरु गर्छ। यो पार्कमा हामी सबै आउँछौँ, लाल सलाम भन्ने पनि आउलाौँ, जय नेपाल भन्ने पनि आउलाौँ, हामी सबै आउँछौँ नि यो पार्कमा त। यो पार्क बनाएर एउटा व्यक्तिलाई मात्रै होइन, एउटा पार्टी विशेषलाई मात्रै होइन, त्यस्तै गरी सडक बनाएर एउटा व्यक्तिलाई एउटा पार्टी विशेषलाई होइन, हामीले गरेका विद्यालय बनाएर त्यहाँ एउटा मात्रै के अरे पार्टी विशेषको मान्छे पढ्न जाने होइन। भने म समाजसेवाबाटै आएको मान्छे हो, त्यही भएर ममा धेरै राजनीति हाबी हुँदैन। म समाजसेवा गर्दै गर्दै समाजकै काम गर्दै गर्दै यहाँसम्म आएको मान्छे हो। त्यही कृपया मलाई चाहिँ त्यसरी जज नगरिदिनु हुन मैले अनुरोध गर्छु। गरिहाल्नु भयो भने पनि मैले ताली गाली सबै थोक सहन्छु भनेर यो फिल्डमा आयो। हाम्रो यो फिल्ड भनेको हामीले ताली पनि बचाउनुपर्छ, गाली पनि बचाउनुपर्छ। यहाँहरूले गर्नुभएको मायालाई पनि माया गर्नुभयो, प्रशंसा गर्नुभयो भनेर फुर्किने र मातिनी पनि होइन, गाली गर्नुभयो भनेर आतिनी पनि होइन। यो सम्पूर्ण यहाँहरूले भन्नुभएको कुराहरूलाई सल्लाह सुझावको रूपमा लिएर अगाडि बढ्ने भन्ने मैले लक्ष्य राखेको छु।